जे भए नि परे मेरो बुढो विदेशबाट थाकेर आउलान्, बरु कोसेलीको पोको हेरौँ न बुढो।
मेरो पोको भन्दा तेरै पोको ठुलो छ, पोको हेर्नुपर्ने।
मेरो बुढो सन्चै छौ?
खालि सन्चो यो को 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 भन्यो, को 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 ल भन्नु, यो कसको हो, को हो यो भन्नु, यो को को
ए भगवान, तिम्रै हो क्या?
मेरो कसरी हुन्छ?
तिम्रै पहिला तिम्रो 3 वर्ष अगाडि तिम्रै हो, तिमी नभइकन एक्लै के पाउँदैन भनेर औँठाइ औँठाइ राखेको के बुढो।
यो अठार यो कसरी अठिन्छ भन् त, कसरी अठिन्छ?
अठार अठिन्न। ए पनि जसरी ती नेताहरूले भ्रष्टाचार गरेको सम्पत्ति कसरी अठाएर अठे त त्यसरी नै अठिन्छ। कुरो बुझ्यौ?
को भन् त, को हो यो? म विदेश गएको बेला को छिरो मेरो घरभित्र?
ए भगवान, यो त कस्तो रहेछ निगाठे। अब यत्र मान्छेका अगाडि मह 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 भन्दै नेत्र बाढी आउँछ नि।
मलाई अहिलेबाट शङ्का लाग्यो, म त विदेश जान्छु, म विदेशै फर्किन्छु।
ए बुढा हँसाक्यौँ के बुढो, हँसाक्यौँ। नेत्र बाढी दाइ त होइनन् बिचरा, सिधा खान बुढीले जे भने त्यही मान्छन्। होइनन् दाइ, होइनन्, त्यस्तो होइन बुढो। र बस बुढो, सन्चै छौ?
खालि सन्चै छ सन्चै, तँलाई सन्चै छ।
सबै ठिक छ बुढो। अनि म ढल्नुभन्दा तिमी ढल्छौ, अब के सन्चै छ भन्ने हो?
यस्तो देखेपछि ढलिँदैन त, म त विदेशै जान्छु। कि छोडपत्र ले, छोडपत्र
छोडपत्र भनेर अल्पत्र कुरो पार्ने कुरो नआएर बुढो, तिमीले कस्तो कुरा हेर्छौ होइन? खालि शङ्का अरे खान अरे खान, खालि शङ्का अरे खान अरे खान, तिम्रै हो क्या?
मेरो हो, मेरो हुन्छ, मेरो कसरी भयो?
ए बानी, हेर बुढो, त्यसरी शङ्का नहर है। त्यसरी शङ्का हार्ने भने कसको के खाने विदेश गएको आउँदैन फेरि, यही नेपालमा बस्न पर्दैन।
ओए म विदेश त्यसै गएको हो, म विदेश त्यसै गएको, म त विदेश त बाध्यताले गएको आमा। यो देशमा न रोजगार छ, न यो देशमा कति कमाइ छ, यो देशमा जिउन नसकेर विदेश हिँडेको। न मलाई देश छोड्न रहर छ, न मलाई ती बुढा भएका बाआमालाई यो देशमा छोडेर परदेश जान रहर छ। वास्तवमा म त बाध्यताले टाढिएको, बुझिस्?
एउटा हात एउटा सिप नभएर गएको भनौँ न, नेपालमा एउटा सिपमूलक काम सिकेको भए विदेश जानु पर्थ्यो। तिम्रो त यति सिप पनि छैन। धन्न मैले जो गरेँ अरे
म त विदेशै हिँडेँ,
चाहिने कुरो पर्दो रहेछन्। खालि शङ्का अरे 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 कसको भने को हो भने खालि काम छैन तिम्रो। अब मात्रै को हो भन त मैले जाने हो यहाँ।
म त विदेश हिँडेँ, म विदेश हिँडेँ नेत्र दाइ, ल म त विदेश हिँडेँ।
ल म भन्छु कसको भनेर भनिदिउँ।
भन्ने
ए यहाँ चाहिँ शिव हेरी उहाँ दाइको पनि हो, उहीँ गयो हो ल भयो।
लक्ष्मी दाईको ल लौ जा।
अझ हेरी यहाँ दाइको पनि हो ल भयो, ल उहाँको पनि हो भयो,
ए बा बुढा त म परेको गाँठे,
उहाँको पनि हो। खालि चाहिँ कसको कसको भनेर खालि गर्छन्। महिलाको चरित्रमाथि दाग लाउने काम नगर तिमीले। खालि कसको भने खान, कसको भने खान। हेर बुढो, तिमी बुढाहरू विदेश गयो भन्दैमा हामी छोरी मान्छे कसैसँग बोल्न हुँदैन, हामी कुनै छोरी मान्छेलाई हेर्न हुँदैन। जोसँग बोल्यो त्यसैसँग सल्केको हुन्छ, पल्केको हुन्छ। केही छोरा मान्छे विदेश गयो भन्दैमा हामी यो समाजमा शिर ठाडो गरेर बाँच्न पाउने अधिकार छैन। ताली बजाउनु के टोमा परेको? बुढो चाहिँ फलाना ठाउँमा छ, कतारमा छ भनेर म कहिले नाक फुलाइ हिँड्न पाइँदैन।
नाक फुलाएर हिँड तर पेट फुलाएर हिँड्न पाइँदैन। म त विदेश हिँडेँ, यस्तै बुढी लिएर बस्नुभन्दा ल नेत्रपाणी गुरु म त हिँडेँ, लेखनाथ मौसममा छिराएको नि तपाईँले हो, म त हिँडेँ त जो आयो।
ओ बुढो आऊ त आऊ, ओ आऊ आऊ यहाँ अब के भएको नि?
अनि म बस्छु त नेपालमा यस्तो बस्छु।
यहाँ बुढो यहाँ। वास्तवमा हेर, म धुज्यू कि सिउज्यू कि केही भयो कि होइन क्या बुढा?
ए अँ
ऊ त क्यामेरा छ नि, प्र्याङ्क भिडियो बनाएको थियौँ क्या, प्र्याङ्क भिडियो टिकटक
ए अँ ए त्यो गौतम दाइले खिचेर त अन्त।
बनाएको। खासमा अहिले मैले कागजपत्र मिलाएर हो भन्थेँ नि, सबै कागजपत्र खोजेँ कि बुढो।
ए अँ ए कागजै मात्र रहेछ,
प्र्याङ्क भिडियो बनाएको धेरै
प्याच्चै अट्ठ्यो, कागज मात्रै रहेछ। ए
कागजपत्र मिलाएको के बुढो? तिमीले त्यस्तो शङ्का आयो है बुढो। हेर बुढो, तिमी विदेश गयौ भन्दैमा, तिमीले कति दुःख आयो विदेशमा।
भैँसी पाले, दुध बेचे, तर म कहिल्यै मैले इज्जत बेचिनँ, बुझ्यौ?
आहा, राम्रै भन्छ।
ओ त्यो दाइले कस्तो बिचरा ताल भत परेछ तिमीलाई। त्यही भएर हेर बुढो, ल हिँड अब घर जाउँ।
हो, साँच्चीकै हामी पुरुषहरूले विदेश हुँदाखेरि ए घर बुढी भयो भने बिग्रो बिग्रो भनेर शङ्का पनि मान्न हुँदो रहेछ। वास्तवमा नारी भनेकी देवती र देवता हुन्, भगवती हुन्, माता हुन्, सृष्टिको जन्मदाता हुन्। ल नेत्रपाणी गुरु, नारीलाई सबैले सम्मान गरौँ, म जस्तो हल्लुडो नहौँ, यही शुभकामना। नमस्कार।
ल हस्।
ल जय जय होस्, भागिसके यार। हास्य व्यङ्ग्य गर्न पोखरादेखि आउनुभएका हाम्रा भाइहरूको हास्य व्यङ्ग्य यहाँहरूलाई कस्तो लाग्छ? त्यसैले सोध्न चाहन्छु, राम्रो छ? ताली त बजेन नमागी। यस, त्यसैले भन्छु हास्य व्यङ्ग्य भन्दा पनि बढी सन्देशमूलक छ। गर्भवती बनेको नाटक गर्यौ नाकमा लगाएर फुली। हास्य व्यङ्ग्य भन्दा पनि सन्देशमूलक अझ ठुलो छ। गर्भवती बनेको नाटक गरेर लगायो नाकमा फुली। बेठिक कुरा नसोचिदिनु होला, नसुनिदिनु होला। राम्रो सन्देशको लागि ताली दिनैपर्छ। एकचोटि कसैले नबोली ताली दिनैपर्छ। एकचोटि कसैले नबोली कति सुहाएको राजेन्द्र नेपाललाई यो नाकको फुली कहिल्यै नहोइदेऊ ठुली। हार्दिक हार्दिक सम्मान छ।
के भयो? भाँडा माझ्न राम्रो लुणो चाहिन्छ, भाँडा माझ्न राम्रो लुणो चाहिन्छ, सुख पाउन यस्तै नेत्रपाणी जस्तो बुढो चाहिन्छ।
कति सताउँछौ, कुन दिन मलाई बुढीले लखेट्छ अनि थाहा हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको साथ, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोग अनि तपाईँको सद्भाव।